Welcome back to my new vlog, new day हैन। सबैजनालाई एकदमै मनदेखि नै माया छ। अनि त्यही हो, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छु। अनि मैले चाहिँ आज चाहिँ यहाँ थापाथली यो हस्पिटलबाट चाहिँ मैले भ्लग सुरु गरेँ होइन। अनि मैले चाहिँ राइड चाहिँ 8:30 बजीदेखि स्टार्ट गरेको हो होइन। अनि मैले दुईवटा चाहिँ कम्प्लिट गरेँ। एउटा चाहिँ मैले छड्के घरैबाट लिएर आएँ, अनि अर्को चाहिँ मैले यहाँ थालीसम्मको पाएँ बल्खुदेखि होइन। अनि अब चाहिँ यहाँ पनि राइडको खोजीमा छु। मैले चाहिँ पठाउबाट लिएर आएको थिएँ अहिले आउँदा चाहिँ, अहिले त आएको छैन पठाउमा पनि। यो थापाथली हस्पिटलमा हतपत पाउँदैन क्या, गाह्रो छ। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु होइन। अनि त्यही हो, यो कार हेर्नु न, क्या खेलाउने जस्तो छ त यो त खेलाउने कार जस्तो छ क्या है, तर दामी रहेछ, तर राम्रो रहेछ लुक चाहिँ। म त खतरा रहेछ भनेको त होइन, म त खतरा कार देखेछु भनेको त। म चाहिँ यो ललितपुर आएको छु होइन, यो सानेपाभित्र आएको छु होइन। अनि मलाई चाहिँ भरे पनि राइड लाग्यो क्या फेरि। यो चाहिँ मलाई इनड्राइभबाट राइड लागेको हो होइन। अघिसम्म चाहिँ मैले पठाउबाट राइड गरिरहेको थिएँ। म एकदमै बिजी छु आज बिहानदेखि होइन। घरि मलाई छड्के परिरहेछ, घरि अनि अनलाइनको पनि अहिले भर्खर थुप्रो पैसाको आएको छ क्या। मैले 256 थियो, 60 पाएँ, 200 को चाहिँ मैले राइड लिएर आएको क्या। मैले चाहिँ इनड्राइभमा 65 रुपियाँको राइड लिएर आएको थिएँ होइन। अनि मैले चाहिँ 100 रुपियाँ पाएको छु, देख्न सक्नुहुन्छ है त। 35 रुपियाँ मलाई टिप्स आयो, ठिक छ होइन। अनि मेरो बिहानदेखि चाहिँ आज यति नै हो क्या, धेरै त भएको छैन। छड्के पनि गरिरहेको छु होइन। 100, 200, 300, 400, 500, 600, 700, 800, 50, 60, 70, 80, 80 भनेपछि 10 रुपियाँ मैले यहाँबाट युज गरेको छु है। अघि चुइगम खाएको 90, ठिकै हो। यसलाई चाहिँ राखौँ जस्ता त्यस्तै होइन। अनि मैले चाहिँ राइड स्टार्ट गरेको लगभग 1 घन्टा कति भन्दाखेरि भयो, 2 घन्टा भयो। आयो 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 आयो, यसलाई लि बिनम लि। आमा टाढा रहेछ नि त, नलिएको भए हुन्थ्यो। सेट, यसले लियो भने त गाह्रो क्या। प्लिज बिनम लियो यार, सेट। ठिकै छ, अब गइदिउँला, के भएको छ त होइन। अनि त्यही हो, अब म यो राइड लिएर जान्छु होइन, अनि अपडेट हान्छु तपाईँहरूलाई। हेलो म्याम, कहाँनिर हुनुहुन्छ? ए ल ल, लोकेसनमै छु, आउनु न है गर्छ त। अब जानै पऱ्यो नि। अनि मेरो चाहिँ बाइकले हामी यताबाट गइदिउँ न हो, कहाँ पुग्दो रहेछ, किन रिङ रोड घुम्नु होइन। हो यताबाट त 2 मिनटको बाटो रहेछ नि त। म्याप हेरेर पनि जान्नुपर्छ हौ केटाकेटी हो, नत्र भने त म्यापले त रुवाइदिउँछ यार। मैले चाहिँ पहिलेभन्दा चाहिँ धेरै नै जाने क्या, अहिले चाहिँ अलिकति पर्फेक्टै जस्तो लाग्छ क्या होइन। त्यति साह्रो पनि पर्फेक्ट भएको छुइनँ होइन, काहीँ काहीँ त म झुक्की नै रहेको छु, तर धेरै जसो क्या एकदम पर्फेक्टै भइसक्यो। म 100मा 80% चाहिँ मैले जानिसकेँ क्या म्याप कसरी युज गर्ने भनेर। तर कुनै कुनै ठाउँमा त होइन बाटै पनि हुँदैन क्या, कस्तो गाह्रो। अब म्यापले बाटो देखाइरहेको छ तर त्यहाँ बाटै हुँदैन, कस्तो गाह्रो हुन्छ क्या त्यति बेला। म त यो आइमाई पो होला भनेर त होइन फेरि। मलाई यो केटीहरूको त भरै लाग्दैन यार, घात गर्छ यार, जहाँ पनि घात गरिरहेको छ कि। यहाँबाट भित्र कस्तो घात गर्छ कि। अस्ति राति मलाई कस्तो रिस उठेको यार त। ल म चाहिँ आइसकेँ होइन, अब म यहाँ फोन हान्छु ल, फोन हानौँ अनि त्यस पछाडि चाहिँ अपडेट आउँछ है त तपाईँहरूलाई, त्यस पछाडि म अपडेट दिन्छु नि। ओके ल, मैले चाहिँ अहिलेको राइडमा चाहिँ होइन 105को राइड थियो, 105 पाएको छु होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि मलाई चाहिँ यहाँ आइ नै रहेको छ। आमा मासला गइहाल्यो नि यार, गङ्गा बुगा आएको थियो यार, भात खान जान नि हुन्थ्यो नि त मलाई। ठिकै छ, केही भएको छैन, फेरि आइहाल्छ नि त्यस्तो होइन। यसलाई चाहिँ यहाँ खल्तीतिर हालौँ। अनि म चाहिँ यो टेकु बाइक मोडिफिकेसन लिएर आएको छु होइन, आकाशे धारा कपन नजाउँ होला कि चल्दिउँ हो, नजाउँ त पठाउनै पर्दैन त यार। दुईवटा राइड मैले कम्प्लिट गरेँ है यता इनड्राइभमा। त्यही हो। अहिले अब यो टोखामाथि छु होइन नि, यो टोखा होइन, टोखै हो यो। अनि मैले चाहिँ यहाँ घरतिरको लोकेसन सेट गरिसकेँ, अब घर जानु पऱ्यो खाना खान होइन, खाना पनि त खानु पऱ्यो नि यार टाइममा होइन। अनि तपाईँहरूलाई मैले मेन अपडेट चाहिँ दिएको छैन, के भन्दाखेरि मेन एकदम इम्पोर्टेन्ट कुरा चाहिँ मैले भनेकै छैन है तपाईँहरूलाई। जुन मलाई अस्ति नै डेलिभरीको सामान मेरो हातमा थियो, मैले यस्तो यस्तो भयो भनेको थिएँ नि, त्यो सामान चाहिँ मैले हिजो चाहिँ मैले होइन अस्तिको दिन चाहिँ मैले ठ्याक्कै दिइसकेँ होइन, पुर्याइदिइसकेँ। अनि पठाउ अफिसबाट मलाई फोन आएको थियो होइन, अनि यस्तो यस्तो भएको रहेछ भन्दै उल्टै मलाई दोष दिन्छ, के गर्ने, यस्तो हुन्छ कि गाह्रो। मैले होइन भिडियोमा पनि भनेकै थिएँ, मेरो पनि पैसा लिनु छ होइन, अब ऊ आफै स्वयं मसँग लिन आउँछु भनेपछि मैले चाहिँ किन भनिराख्नु पऱ्यो भन्ने हिसाबले कुरा गरे हो। खै आउँदैन त, जान्छु अब घरतिर, भात खान्छु होइन, लादी भर्छु अनि फेरि निस्किन्छु। अनि त्यही हो। अनि मैले चाहिँ अब जुन मैले सुरक्षात्मक राखिदिएको थिएँ उसको सामान होइन, त्यो मैले उसको हातमा सुरक्षित जस्ताको त्यस्तै मैले दिइ पनि सकिसकेँ होइन। अब त्यसमा मेरो कुनै ऊ छैन होइन, दुख मनाउ छैन। अनि मैले 300 रुपियाँ पाउनु थियो, मैले 100 रुपियाँ थपेर दिनु भने उनीहरूले 50 रुपियाँ थप्न खोज्दै थियो, मैले 100 रुपियाँ थपिदिनु भएन भने म सामानै दिन्न, ए त्यस्तो चाहिँ भनिनँ, 100 रुपियाँ थपिदिनु नभन्ने होइन यताउति भने। अनि त्यस पछाडि उनीहरूले चाहिँ मलाई 100 रुपियाँ नै थपिदियो। अनि मैले 400 रुपियाँ चाहिँ लिएँ, किन भन्दाखेरि मैले त्यत्रो अब पठाउ अफिसबाट मैले होइन त्यत्रो अब उनीहरूले त्यस्तो भने मलाई अब आफै पचाउने टाइपको फिल गरायो होइन। अनि मलाई लास्टै रिस उठ्यो क्या, मैले त्यति सुरक्षितसँगले राखिदिइरहेको छु, अरूले भए होइन के गरिदिइसक्यो। ओ नो, यहाँ त कसरी छिर्ने त यार, हेर्नु न पानी जमेर त। ओ नो सरी, मेरो बाइक आधा नै स्वात्तै छिर्दो रहेछ यार। Set man. ए बुढा बिस्तारो है, बिस्तारो जाला अकालमा। कस्तो छ बाटो काटिरहेको छु, झन् आउँछ पो झन्। ट्राफिक त्यहीँ छ, के गर्छ गर्छ, कहाँनिर गाह्रो हुन्छ हेर्दैन। अनि त्यही अब म खानासाना खान्छु होइन। अनि जुन कुरा मैले भन्नु थियो मैले भनिहालेँ होइन। उसको सामान मसँग थियो, सुरक्षित थियो होइन। अरूसँग थियो भने मलाई थाहा छैन के हुन्थ्यो होइन। तर मैले सुरक्षितसँग राखेँ होइन। अनि 8-10 दिनको दिनमा मैले ठ्याक्क पुऱ्याइ पनि दिएँ है त। त्यही हो। ल सबैजनालाई म एकछिनमा भेट्छु है त। म खाना खान जानु पर्यो अब, राइट साइड छोडिदिएँ। भोक लागिसक्यो यहाँ मान्छेलाई, जति कमाए पनि खै त यार नेपालमा पुग्दैन रहेछ क्या। त्यही भएर अब खाना पनि खानु पर्यो नि त टाइममा होइन। पछि अपडेट आउँछ है त। ल साथीभाइहरू, म चाहिँ खानासाना खाएर निस्किसकेको छु होइन। अनि म चाहिँ अहिले असनमा छु। असन भन्दा नि यो न्यु रोडको गेटनेरी छु। मलाई चाहिँ राइड यो लिम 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 लि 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 हे भगवान्, लि त लि त लियो लियो लियो। यहाँबाट राइड लिनै गाह्रो छ क्या। म त लियो पो होला भनेको त, लिन हौ 2 मिनट यार। लि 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 लि। ओहो चन्द्रगिरी पो लियो यार। यस्तो ठाउँमा आयो यार, बाटै नभएको ठाउँमा अब कहाँबाट जाने? यहाँबाट जान्छ कि भन्नुभएको छ, हेरौँ। ओहो लड्छ त म त, सुरुमै चिप्ल्यो साला, धन्न लडेन यार। यस्तो डेन्जर बाटो आएर त कसम त हेर्नु न ल बाटो गति। कसम एकछिन पर्ख्नु है, गोप्रै झरो भनेपछि त बाटो त खत्तम रहेछ नि त मा कसम। ओ नो, आमा राइडर बेइज्जत भयो त यार, सेट धन्नै लडिने यार। ल मा कसम, यहाँ त टर्निङै पुग्दैन त। आइटेरिका कसम सेट। ओहो यहाँबाट पनि बाटो छैन यार। दाइ यहाँबाट बाटो छ? छैन है। ल अब जाने चाहिँ कता त? काम बढ्यो काम बढ्यो काम बढ्यो भने केटीले हेर्छ त। ठेट्टरी यार। अरे लाग्न यार। म्यापको मलाई यही चाहिँ ऊ लाग्छ क्या, घाँडो रिस भनेको यही हो। दाइ उता पारी जाने बाटो छैन?
यहाँ
अगाडि छ?
यताबाट छैन,
खोइ जाँदैन अरे त नि।
उहाँ होला।
ठट्टरी अब म जाने पो कता यार? बित्थामा आयो जस्तो लाग्यो यार। माथिबाट अर्को बाटो देखाइरहेको थियो, यहाँबाट आउनुपर्ने रहेछ बरु। क्यान्सलै गर्छ होला, झन् छिटो गर्न आएको झन् ढिलो भयो यार। यहाँबाट पनि बाटो छैन। झन् 6 मिनट पो लाग्यो। अब जाने कता? यहाँबाट चाहिँ होला है बाटो, मलाई लाग्छ होइन। झन् छिटो हुन्छ भनेर आएको, कसम झन् ढिलो भयो यार।
अरूको लुड नहीं है।
अब कता हो, कता हो? कसम बेकार आएको यार। हुन त अब धेरै त छैन होइन, 4 मिनट हो। ओहो, मेरो चाबी नै निस्केछ हेर नि त। अब कता हो त म? यता देखाइरहेको छ त।